माया छपकै दिनको रातैमा माया लपकै सालको बादैमा जुनको जुनेली।
कान्छी छोरी भएको फाइदा हुँदैन नि, धेरै काम गर्नुपर्छ। सबैभन्दा सानो भएपछि त्यो लिएर आऊ त्यो लिएर आऊ भनेर झन् धेरै काम गर्नुपर्छ। कमन आशिर्वाद।
आशीर्वाद हो। बिहे कहिले हो?
हजुर हजुर, त्यही नै हो। तर फ्यामिलीबाट होइन, रिलेटिभ्सबाट चाहिँ हुन्छ। दसैँ भन्ने बित्तिकै छुट्टी याद आउँथ्यो होइन, because school छुट्टी हुन्थ्यो। अब बच्चालाई त्योभन्दा रमाइलो केही लाग्दैन थियो, फ्यामिलीसँग टाइम स्पेन्ड गर्नु पाउँछ भनेर। अनि सानो हुँदाखेरि दक्षिणा चाहिँ अभियसली टिका लाउने बित्तिकै खोलेर हेर्ने चलन थियो मेरो होइन। सबै फ्यामिली मेम्बर्सहरू एकट्ठा हुन्छौँ क्या, सो त्यसले गर्दा चाहिँ भर्सक म मिस गर्न चाहन्न त्यो मोमेन्ट। योपालि चाहिँ म पनि केही पकाउँ कि भनेर सोचिरहेको छु, त्यही भएर अलिकति फरक चाहिँ त्यो छ। हजुर, चङ्गा उडाएको, आकाशभरि चङ्गा अनि पिङ, त्यो देखेर बाटोमा पनि त्यो दसैँको म्युजिकहरू हुन्थ्यो होइन। तर योपालि चाहिँ मैले कमै पाएँ त्यो कुरा।
Silicon Education Network, Delhi Bazaar.
नमस्ते, सिनेपाल टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र दसैँको माहौल छ, दसैँको मौसम छ र यो दसैँको माहौल अझ विशेष बनाउनको लागि चाहिँ दसैँ विशेष कुराकानी गर्नको लागि मसँग आज हुनुहुन्छ नम्रता श्रेष्ठ। तपाईँले एकदमै मन पराउनु भएको अभिनेत्री र भर्खरै उहाँले अवार्ड पनि पाउनु भएको छ यो दसैँको माहौलमा चाहिँ नवदुर्गा अवार्ड होइन, यो सम्मानित अवार्ड हो। एकदमै धेरै बधाई छ दिदीलाई र Happy Dashain पनि।
Thank you, thank you very much. Thank you तिमीलाई पनि, तिमीलाई पनि अनि सम्पूर्ण दर्शकलाई।
कति राम्रो देखिनु भएको छ, यो दसैँको लुगा जस्तै देखिरहेको छु कि मैले।
Thank you, thank you very much.
कस्तो भइरहेको छ यो दसैँको माहौललाई चाहिँ कसरी लिइरहेको?
दसैँको माहौललाई चाहिँ म एकदम एक्साइटेड छु, किनकि योपालि चाहिँ म फ्यामिलीसँग, लाइक अलवेज फ्यामिलीसँगै बिताउँदैछु, तर मेरो दिदीहरू पनि आउँदै हुनुहुन्छ। सो एकदमै एक्सटेन्डेड फ्यामिली हुनेवाला छ, त्यो भएर चाहिँ I'm really looking forward.
So Dashain भन्ने बित्तिकै एकदमै दिमागमा एकदम क्लिक हुने चाहिँ के छ दिदीको?
खानेकुरा। मलाई दसैँमा चाहिँ स्पेसली मेरो मम, मेरो दिदीहरूले के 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 हाम्रो फ्यामिली डिसहरू छ होइन, सो त्यो पकाउनुहुन्छ एन्ड then मेरो काम चाहिँ खाने। सो एकदम त्यो एक्साइटेड भइरहेको छु त्यो खानाको लागि।
कान्छी छोरी भएको फाइदा पनि हुन्छ होला।
कान्छी छोरी भएको फाइदा हुँदैन नि, धेरै काम गर्नुपर्छ। सबैभन्दा सानो भएपछि त्यो लिएर आऊ त्यो लिएर आऊ भनेर झन् धेरै काम गर्नुपर्छ।
अलिकति मेमोरी सम्झौँ न, दसैँको मेमोरिज हुन्छ नि, त्यो सानो बेलाको कस्तो हुन्थ्यो दसैँ, कसरी मनाउनु हुन्थ्यो, अनि त्यो बेला चाहिँ त्यो ड्रेसको कुराहरूमा चाहिँ कतिको कन्सियस हुन्थ्यो तपाईँ?
ए सानो बेलामा त दसैँ भन्ने बित्तिकै छुट्टी याद आउँथ्यो होइन, because school छुट्टी हुन्थ्यो। अब बच्चालाई त्योभन्दा रमाइलो केही लाग्दैन थियो, फ्यामिलीसँग टाइम स्पेन्ड गर्नु पाउँछ भनेर। अनि प्लस अभियसली नयाँ लुगाहरू भइहाल्थ्यो होइन। अनि झन् मेरो दिदी दाईहरू हुनुहुन्छ, सो उहाँहरूकोबाट पनि गिफ्ट्सहरू पाउँथेँ। सो सानो बेलामा त गिफ्ट्स, दक्षिणा, नयाँ लुगा, घुम्नु पाउँछ, त्यही नै हो।
कतिको जिद्दी नयाँ लुगाको लागि चाहिँ होइन, दसैँ आयो ल नयाँ लुगा चाहिन्छ चाहिन्छ भनेर।
मैले भन्नै पर्दैन थियो, मेरो पहिल्यै ममहरूले रेडी गरिदिइसक्नुहुन्थ्यो कि, लाइक हाम्रो डिजाइनर उत्तम दाई हुनुहुन्थ्यो, उत्तम बनेपाली, उहाँलाई बनाउनु पठाइसक्नुहुन्थ्यो ममले होइन। सो सबै रेडी हुन्थ्यो, मैले केही माग्नै पर्दैन थियो।
दक्षिणामा चाहिँ कतिको कन्सियस भनौँ न, त सानो बेलामा दक्षिणा एकदमै थोरै अनि एकदमै धेरैमा चाहिँ कतिसम्म पाउनु भएको छ?
सानो हुँदाखेरि दक्षिणा चाहिँ अभियसली टिका लाउने बित्तिकै खोलेर हेर्ने चलन थियो मेरो होइन। तर हाम्रो चाहिँ फ्यामिलीमा कस्तो थियो भन्दाखेरि मेरो दाई हुनुहुन्छ होइन, उहाँले जब आफैले नगर्दासम्म चाहिँ भाइटिका वा टिकामा चाहिँ जहिले 1 रुपियाँ मात्रै दिनुहुन्थ्यो कि। अनि जब जुन दिनदेखि उहाँले काम गर्नुभयो त्यसपछि मात्रै हामीले गिफ्ट्स पाउन थाल्यो। सो त्यसले गर्दाखेरि सानैदेखि हामी ठिकै छ यस्तै हो भनेर चित्त बुझाउँथे।
अहिलेसम्म एकदमै धेरै पाएको चाहिँ कति छ दक्षिणा, याद छ?
त्यस्तो त याद भएन अहिलेसम्म, धेरै त याद भएन।
तैपनि यति छ कि या एकदमै धेरै, या सोचेको भन्दा नि धेरै, मैले यसमा चाहिँ एकदम थोरै एक्सपेक्ट गरेको थिएँ तर एकदम धेरै आयो भनेर।
त्यस्तो चाहिँ मलाई खासै भएन, किनकि म चाहिँ नर्मली मेरो फ्यामिलीसँग मात्रै हुन्छु होइन, त्यसले गर्दा।
ओके, अनि एक्सपेक्टेसन त्यो कतिको हुन्छ भनौँ न दसैँको तपाईँहरूको अब दिदीबहिनीहरू तिनजना बसेर दसैँको त्यो एकदमै पैसा गन्ने, दक्षिणा गर्ने कम्पिटिसन कतिको?
त्यो अहिलेको टाइममा चाहिँ त्यो खासै म्याटर गर्दैन, किनकि अब आफैले कमाउनु थालेर पनि होला होइन। अब सानो बेलामा पो जे पनि अब पेरेन्ट्सलाई किनिदिनु भन्नुपर्ने हुन्थ्यो, अहिले त बाटोमा हिँड्दै गर्दा के मन पऱ्यो भने एनी टाइम is Dashain जस्तो फिल हुन्छ नि त होइन। तर त्यो कुराको चाम नभए पनि अहिले चाहिँ फ्यामिली भ्याल्युज होइन, फ्यामिलीसँग टाइम स्पेन्ड गर्न पाइन्छ, उहाँहरूसँग मिठो मिठो खाना पाइन्छ। सो यो कुराहरूले चाहिँ अझै स्पेसल बनाइदिएको छ अहिलेको दसैँ चाहिँ।
ओके, यसपालिको लागि सपिङ गरिसक्नुभयो, के छ प्लान? ल
मैले खासै दसैँ भनेर अहिले आएर चाहिँ त्यस्तो सपिङ चाहिँ गर्दिनँ म होइन, because सानो हुँदाखेरि चाहिँ हुन्थ्यो दसैँ दसैँ भनेर, तर अहिले आएर चाहिँ त्यस्तो नयाँ त्यो लाउने भन्दा पनि फ्यामिलीसँग कतिखेर भेटौँ भन्ने त्यो एक्साइटमेन्ट चाहिँ हुन्छ। हजुर
कहिले छ कलाकारितामा लागिसकेपछि तपाईँ दसैँ फ्यामिली बाहेक या फ्यामिली बिना मनाएको त्यस्तो कुनै क्षण छ?
छ त्यस्तो। हाम्रो सुटिङ हुँदाखेरि चाहिँ अभियसली हुँदैन फ्यामिलीसँग होइन, तर I make sure कि धेरै चाहिँ भएको छैन, किनकि दसैँ एउटा टाइम हो जहाँ चाहिँ मेरो सबै दिदीहरू दाइ सबै फ्यामिली आउनुहुन्छ होइन, त्यो टाइममा चाहिँ सबै फ्यामिली मेम्बर्सहरू एकट्ठा हुन्छौँ क्या। सो त्यसले गर्दा चाहिँ भर्सक म मिस गर्न चाहन्न त्यो मोमेन्ट।
ओके, पिङ कतिको खेल्नुहुन्छ?
मलाई एकदम रमाइलो लाग्छ। योपालि एटिकमा पनि राखिरहेको छौँ हामीले, आउनुपर्छ है।
त्यसो हामी पनि आउनु पिङ छ त्यसो भए भनेपछि त्यहीँ खेल्नुहुन्छ मजाले।
छ अभियसली म कस्तो एक्साइटेड भइसक्यो कहिले एटिक गएर पिङ खोलौँ भनेर।
कहिलेदेखि चाहिँ लाग्यो कि भइसक्यो?
स्टार्ट भइसक्यो, मैले चाहिँ जान पाएको थिइनँ because म पनि यहाँ अहिले थिइनँ, त्यसले गर्दा। हजुर
ओके, तास कतिको खेलिन्छ फ्यामिलीसँग बसेर?
एकदम खेल्छौँ हामी होइन, मेरो ड्याडले नै मलाई सिकाउनु भएको, सो हामी फ्यामिलीमा चाहिँ तास एकदम खेल्छौँ, तर रमाइलोको लागि। हजुर
अहिलेसम्म हारेको एकदम धेरै अनि जितेको धेरै, त्यस्तो केही छ?
म हार्छु धेरै, म हार्छु धेरै,
अहिलेसम्म हारेर रुनु भएको छ कि छैन तास खेलेर?
त्यस्तो रुने त हुँदैन because
कहिलेकाहीँ हुन्छ नि होइन, फ्यामिलीसँग हारे पनि खेले पनि अनि होइन मैले हारेँ।
मेरो पैसा फिर्ता देऊ भन्ने फ्यामिलीसँग।
ओके, सो यसपालिको दसैँ केही फरक छ त्यसो भए? केही छ फरक?
फरक एज इन योपालि चाहिँ म पनि केही पकाउँ कि भनेर सोचिरहेको छु, त्यही भएर अलिकति फरक चाहिँ त्यो छ। हजुर
ओके, एकदम दसैँ भन्ने बित्तिकै के कुराले चाहिँ ओके दसैँ आएछ भन्ने भाइब चाहिँ तपाईँलाई हुन्छ?
पहिला पहिला चाहिँ चङ्गा उडाएको, आकाशभरि चङ्गा अनि पिङ त्यो देखेर बाटोमा पनि त्यो दसैँको म्युजिकहरू हुन्थ्यो होइन, तर योपालि चाहिँ मैले कमै पाएँ त्यो कुरा। अनि अब हुन त पानी परेर पनि होला चङ्गाहरू धेरै उडाइरहेको छैन, सो त्यो भएर खासै अलि दसैँ फिल भइसकेको छैन मलाई चाहिँ भनौँ, maybe because of the weather and all. हजुर हजुर
सो यो वेदर तर कहीँ न कहीँ यो जाडो अनि अलिअलि गर्मी यो मौसमले चाहिँ थोरै त दसैँको त्यो बास्ना
दसैँ हुने बित्तिकै एक प्रकारको ब्राइट सन अनि सबै चिज उज्यालो रमाइलो लाग्थ्यो कि मलाई होइन, योपालि चाहिँ अलिकति नभए हो कि जस्तो त्यो चिज चाहिँ मिस गरेँ।
त्यो चिज चाहिँ मिस गर्नु।
हजुर
ओके, वान्स अगेन ह्याप्पी दसैँ र यसरी नै सधैँभरि यो सुन्दरताको खानी चाहिँ हामीले देख्न पाऊँ हरेक वर्षको दसैँमा र अझै धेरै यो प्रगति उन्नति होस् दिदीको र इन्टायर हाम्रो सिनेपार्टीको टिमको तर्फबाट तपाईँलाई धेरै धेरै दसैँको शुभकामना।
Thank you. अनि सिनेपार्टीलाई पनि धेरै धेरै शुभकामना, एकदम रमाइलोसँग सेलिब्रेट गर्नुहोला र मनमा लागेको कुराहरू चाहिँ सबै निकाल्नु होला, यदि केही छ भने निकाल्नु पर्ने। हजुर
केही छ दर्शकको लागि?
दर्शकलाई पनि म त्यही भन्न चाहन्छु, दसैँको हार्दिक मङ्गलमय शुभकामना, एकदम राम्रोसँगले आफ्नो साथीभाइसँग सेलिब्रेट गर्नुहोला र केही कतै मनमुटाव केही छ र तपाईँलाई भन्न मन लागेको कुराहरू केही छ भने चाहिँ this is the right time, share गर्नुहोला आफ्नो फ्यामिली र फ्रेन्डसँग।
ओके, पछि समय अन्त्यमा चाहिँ पछि समय तपाईँले एकदमै कमन आशीर्वाद पाउने चाहिँ के हो?
कमन आशीर्वाद।
आशीर्वाद हो बिहे कहिले हो?
हजुर हजुर त्यही नै हो, तर फ्यामिलीबाट होइन रिलेटिभ्सबाट चाहिँ हुन्छ। फ्यामिलीले चाहिँ ठिक छ when ever you ready भन्नुहुन्छ होइन, त्यो भएर चाहिँ म ढुक्क छु।
ओके, धेरैजना हाम्रो दर्शकले पनि त्यही होला आशीर्वाद, हाम्रो नम्रताजीको त चाँडै बिहे होस् भनेर र यो पुरा पनि होस्। Thank you so much.
Thank you, happy Dashain, bye.
Nepali चलचित्र सानो संसार 2065बाट चलचित्रमा अभिनय यात्रा प्रारम्भ गरी नेपाली चलचित्र उद्योगमा नवीन र मौलिक अभिनयका क्षेत्रमा यहाँले पुर्याउनु भएको योगदानले नयाँ पुस्तामा निकै ठुलो ऊर्जा र प्रेरणा मिलेको छ। मौलिक अभिनय र नवीन प्रस्तुति मार्फत यहाँले नेपाली चलचित्र जगतमा अद्भुत आशाको रक्त सञ्चार गराउनु भएकोमा हामी गौरवान्वित छौँ। मौलिक प्रस्तुति मार्फत नेपाली कला संस्कृति र चलचित्र क्षेत्रमा गर्नुभएको विशिष्ट योगदानको उच्च कदर गर्दै यहाँलाई राष्ट्रिय नवदुर्गा सम्मान 2076 द्वारा सम्मानित गरिएको छ।
नमस्कार, म नायिका नम्रता श्रेष्ठ र तपाईँहरूले हाम्रो फिल्म प्रसादलाई दिनुभएको माया देखेर हामी एकदमै खुसी छौँ र यदि तपाईँले हाम्रो फिल्म हेर्न छुटाउनु भएको छ र विदेशमा बसेर हाम्रो फिल्म हेर्न चाहनुहुन्छ भने भिडियो पसल एपले यो सजिलो बनाइदिएको छ। भिडियो पसल एप डाउनलोड गर्नुहोला र निकै कम शुल्कमा तपाईँले फिल्म घरमै बसेर हेर्न सक्नुहुनेछ। याद गर्नुहोला, प्रसाद अब भिडियो पसलमा।